मृत्यु पश्चात हामी एकीकृत हुन बाध्य भएका छौँ। हामी एकीकृत भयौँ भने हाम्रा आवाजहरू गुन्जन हुन्छन्, हाम्रा समस्याहरूलाई समाधान गर्न सक्छौँ भन्ने उद्देश्यले 2076 सालतिर हामीले यो सङ्गठनको सुरुवात त हामीले 74मा गऱ्यौँ, 76मा चाहिँ हामीले विधिगत रूपमा दर्ता गरेर सञ्चालन गऱ्यौँ। यहाँबाट आइरहँदाखेरि यो हाम्रो छैटौँ वार्षिक उत्सव अथवा यसको जन्मोत्सव हामी मनाउन गइरहेका छौँ। यो कार्यक्रममा चाहिँ हामी विशेष गरेर हामी सबैको जन्मोत्सव पनि मनाइएको हो। हामीले हरेक हाम्रा जन्मोत्सवका दिन यो संस्थामा 1000, 1500, 2000, 2500 सहयोग गर्ने गर्छौँ। त्यो रकमहरूलाई चाहिँ एकीकृत गरेर नानीहरूको अथवा हामी जहाँ सहयोग र सद्भाव गर्नुपर्ने देखिन्छ त्यस्ता ठाउँमा गएर सहयोग गर्ने गरेका छौँ। विशेषतः यो अवसर जुराइदिनु हुने यो यस्तो हामीले आउँदा पनि अलिकति चढ्दै पनि दिक्कत ठाउँमा त्यसमा पनि 2-2.5 घन्टा लाएर विद्यालय आउनुपर्ने नानीहरूलाई यो सहयोग हामीले गर्न पाउँदाखेरि हामी अत्यन्त गौरवित महसुस गर्छौँ। विशेषतः हामी यति नजिकैको डिस्टेन्समा पनि सुगम र दुर्गमको अनुभूति गर्न सक्छौँ। त्यो कारणले पनि यो हामीले कमाएका दुई चार पैसालाई चाहिँ यहाँ सदुपयोग गर्ने अवसर छ। जसले जहाँ जहाँबाट तर्जुमा गरेर मिलाइदिनु भयो उहाँहरूलाई म विशेष गरेर हृदयबाट नै नमन गर्न चाहन्छु, किनकि यो कार्यक्रमले हामी सबैको मन छोएको छ। म सबै उपस्थित अग्रज व्यक्तित्व र नानीहरूलाई अग्रज व्यक्तित्वहरूमा सम्मान गर्दै नानीहरूको भविष्यको उज्जवल कामनाका साथ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
चाँदनी लिम्बू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, आमन्त्रित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, होलसेल व्यवसायी सङ्घका पदाधिकारीज्यूहरू, शिक्षकवर्ग र मेरा प्यारा प्यारा साथीहरू, आज मिति 2083 साल श्रावण 4 गतेका दिन हाम्रो विद्यालयलाई माया गरेर सहयोग गर्नुहुने होलसेल व्यवसायी संघ दमक झापाका पदाधिकारीज्यूहरू र सम्पूर्ण सदस्यहरूलाई सम्पूर्ण विद्यार्थीको तर्फबाट आभार व्यक्त गर्दै हजुरहरूले गर्नुभएको यो योगदानले गर्दा हाम्रो शैक्षिक उन्नतिलाई अझै धेरै उन्नति हुने प्रतिबद्धता गर्दछौँ। आजको यो आधुनिक युगमा पनि हाम्रो दुर्गम गाउँमा रहेको एक विद्यालयमा हजुरहरूले सहयोग पुर्याइदिनु भएकोमा हामी धेरै खुसी छौँ। त्यसका लागि गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूमाझ हामी आभारी छौँ। वडा अध्यक्षको हौसला, प्रधानाध्यापक र शिक्षक गुरुवर्गहरूको सहयोग र हाम्रो सहयोग एउटै हो। हजुरहरूले गर्नुभएको योगदान हाम्रो शैक्षिक उन्नतिका लागि सबैभन्दा विशिष्ट मान्ने गरिन्छ। यति भन्दै आफ्नो केही भनाइ यही टुङ्ग्याउन चाहन्छु।
धन्यवाद, धन्यवाद चाँदनी लिम्बू। वास्तवमा यति सानो उमेरमा बाल क्लबबाट उहाँले जुन मन्तव्य राख्नुभयो
यो दुर्गम जस्तो देखिने ठाउँमा पनि यहाँहरूले माया गरेर हाम्रा यी भाइ बहिनीहरूलाई शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि र केही आफ्नो सकारात्मक सन्देशहरू दिनका लागि यस ठाउँसम्म दुःख गरेर यो बर्खाको समय पनि झरी बादल र अप्ठ्यारो ठाउँहरू नभनिकन हामीलाई माया गरेर यस ठाउँसम्म आइदिनु भएकोमा यहाँलाई विशेष आभार व्यक्त गर्दै मेरा दुई शब्द यहाँ अन्त गर्छु।
साँच्चै उजागर गर्दै लग्नु भएको छ। आफ्नो भनाइ राखिदिनको लागि म अनुरोध गर्दछु।
नमस्ते। होलसेल व्यवसायीको जन्म उत्सव साथै वार्षिक उत्सव यो भव्य कार्यक्रममा विद्यार्थीहरूलाई एउटा शिक्षाको ज्योति छर्नका लागि जुन पाइला चाल्नु भएको छ, यो संस्थाका स्थापना गर्ने यसका परिकल्पनाकार जसले यो संस्थालाई जन्माएर आज यहाँसम्म पुर्याउनु भयो, यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, उपस्थित सबैजना र भाइ बहिनीहरू, जन्म उत्सव एउटा चाहिँ उमङ्गको उत्सव हो। यो उत्सवमा तपाईहरूले आज कपी कलम अनि सानी नानीले अघि मन्तव्य दिँदै गर्दा पछाडिबाट उनलाई हेर्दै गर्दा उहाँहरूको भविष्यलाई यो अझै थप मार्गमा लानका लागि होलसेल व्यवसायले जुन कर्म गर्नुभएको छ यो समाजमा उदाहरणीय छ। मानिसले पैसा कमाउँछ, जमाउँछ र उसले समाजमा कस्तो प्रस्तुति दिन्छ यो एउटा देख्दा हामीलाई सानो लाग्छ, यसले ठुलो प्रभाव पार्छ। नानीहरूले दुई चारवटा काम पक्कै गर्नुहुन्छ होला जस्तो मलाई लाग्यो। कसैले पनि कपीलाई च्यात्नुहुन्न, लेख्दै जाँदा छोड्नुहुन्न, सुन्दर अक्षरहरू लेख्नुहुनेछ। अनि आफूले लगाएका कपडाहरू पछाडि बसेर अगाडिको साथीको कोरिदिनुहुन्न, अनि खानेकुरा कहीँ कहिले पनि फाल्नुहुन्न। जति लिन्छौँ ल्याउ थालीमा, व्यर्थै नफाल नालीमा, अन्न उब्जाउन वर्षौँ दिन, खेर फाल्न एकैछिन, तपाईँहरूले कहीँ पनि फाल्नुहुन्न। प्लास्टिकजन्य चिजहरू लेज कुरकुरे कहिलेकाहीँ खाँदै गर्दा तपाईँहरूले कहीँ पनि फाल्नुहुन्न। यति ज्ञानी, यति राम्रा नानीहरू देख्दा मलाई धेरै विद्यालयहरू जाँदा तपाईँहरू जतिको ज्ञानी र असल नानीहरू मैले कहीँ पनि देखेको छुइनँ। त्यस कारणले तपाईँहरू पढ्दा, बोल्दा, हाँस्दा, कसैलाई सानो हुँदा, कालो हुँदा, गोरो हुँदा कसैलाई पनि जिस्काउनुहुन्न, रेला गर्नुहुन्न। कोही लिम्बू हुन्छ, कोही राई हुन्छ, कोही गौतम हुन्छ, कोही घिम्रे हुन्छ, कसैलाई पनि जातको विभेद गर्नुहुन्न। हामीले भन्ने गरेका छौँ जीवनचक्र समाज नेपाल एउटा सिक्ने संस्था हो। मानवीय एकताको एउटै धरोहर, जीवनचक्र समाज हाम्रो साझा प्यारो घर। मानवले मानव भई बाँच्न सिकाउँछ, संसारलाई सफा सुन्दर पार्न सिकाउँछ, दुर्घटना र दैवी प्रकोपबाट बचाउँदै, रक्तदान महादानतर्फ खटाउँदै, कर्मयोगी धर्मयोगी बन्न सिकाउने, मानिसको जीवनलाई सही मार्ग हिँडाउने विश्व मानव समाजको एउटै धरोहर। लागौँ सबै मानव जीवन पारौँ मनोहर। र विद्यार्थीहरूको उज्जवल भविष्य बनाउन अहोरात्र खट्नुहुने गुरुआमाहरू, गुरु सरहरू, विद्यालय व्यवस्थापन समिति र भाइ बहिना र अभिभावकज्यूहरूलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना, बधाई भन्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।
एउटा उखान छ, बत्ती मुनि पनि अँध्यारै हुन्छ। यो कालो पत्रे लागेको भर्खर हो। म इलाम जिल्लामै जन्मेँ, इलाम जिल्लामै हुर्केँ। मेरो सहपाठी साथी रामजी, हामी सँगै क्लासमेट हौँ इलाम क्याम्पस पढ्दाखेरि। म इलामको भोएटप्पा गाविसमा जन्मेँ अनि त्यही ठाउँमा पढेँ, त्यही ठाउँमा हुर्केँ, त्यही ठाउँमा 23 वर्ष टिचिङ गरेँ। त्यो ठाउँ छोडेर अहिले दमक बसेर 13 किलोमिटर टाढा यो ठाउँमा आएको छु। यो सुरुमा आउने बित्तिकै अहिले त तपाईँहरूलाई मैले यो शब्दले मात्रै व्याख्या गर्नुपर्छ। कुनै दिन संयोग मिलेछ भने हामी फेरि एक दिन घुम्ने हजुरहरूलाई निम्तो गर्दछु। यहाँदेखि पूर्वपट्टि यो वार्डको सबैभन्दा पश्चिमी भेग हो र सबैभन्दा सुगम क्षेत्र हो। यसबाट फाल्गुनन्द मार्ग रविसम्म जाने बाटो यही छ। यसदेखि पूर्वपट्टिका भागहरू अलिक विकट थिए। सुरु सुरुमा आउँदा त भर्खर एउटा ट्र्याक खोलिएको थियो, जुन सरस्वती आधारभूत विद्यालयसम्म मात्रै पुग्थ्यो। फोटोकपी गर्नको निमित्त बेलडागी दमकमा जानु पर्थ्यो। त्यही बेला आदरणीय, मैले यहाँ भन्नै पर्छ, कसैले कतै नाम चाहिँ नजोडिदिनु होला, आदरणीय सुभाष नेमाङ दाईले, दाई यहाँ फोटोकपी गर्न 3 घन्टा खोलै खोला हिँडेर बेलडाङ्गी जानुपर्छ, कम्तीमा एउटा फोटोकपी गर्ने मेसिन र त्यो ऊर्जा प्राप्त गरिदिनु भनेर मैले एउटा पत्र पठाउँदा त्यतिखेर तत्कालीन समयमा 1 किलो वाटको सोलर र एउटा फोटोकपी मेसिन र एउटा कम्प्युटर दिएपछि कम्तीमा फोटोकपी गर्न र फोटो खिचेर पास फोटो निकाल्न 3 घन्टा, यो यताको बाटो थिएन, खोलै खोला हिँडेर तल चपेटी निस्किनु पर्थ्यो, त्यो ठाउँबाट वञ्चित भएको 9 वर्ष अगाडि मात्रै हो, त्यति टाढा छैन। यहाँ यही रहिरहँदाखेरि यो भित्री भागमा भौगोलिक विकटताका कारणले गर्दाखेरि आर्थिक रूपमा विपन्न मानिसहरूको बसोबास रहेको छ। मैले दुःखका साथ भन्नुपर्छ, पहिलाको गाविसको वार्ड होइन, अहिलेको सिङ्गो वार्डमा, हाम्रो वार्डमा आजसम्म पनि मास्टर डिग्री पास गराउने एउटा व्यक्ति इङ्कित गर्न सकेका छैनौँ। शैक्षिक क्षेत्रमा भर्खर उभार लाग्दै गरेको यो ठाउँमा यी साना कलिला नानीहरूलाई तपाईहरूले गरेको then, तपाईहरूले गरेको सहयोग यो अतुलनीय सहयोग हो। यो सहयोगले विद्यालय परिवारमा, विद्यार्थीमा, अभिभावकमा साँच्चै नै सहयोग पुगेको महसुस हुन्छ। मलाई आत्मविभोर छु, खुसी छु, असाध्यै खुसी छु। यस्ता कामहरू यस्ता संस्थाहरूले निरन्तर रूपमा गरिरहनु हुनेछ भन्ने कामना पनि गर्दछु र मैले व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोग कहीँ छ भने त्यो सहयोग पनि गर्न चाहन्छु। आजभन्दा 4 वर्ष अगाडि यहाँ 5-7 ठाउँमा मात्रै बत्ती थियो। मैले भन्नै पर्छ, वडाध्यक्ष नवीन लिम्बू, जसले इलाम जिल्लामा सबैभन्दा धेरै यो 4 वर्षमा तार टाँगेर घर घरमा बत्ती पुर्याउनु भएको छ, उहाँलाई म पटक पटक आभार गर्छु जसले गरेको छ। यो हाम्रो गौरवको कुरा हो। यहाँ अहिले एउटा घरमा 600 मिटर 800 मिटर तार जाने ठाउँ र एउटा घर छ भने नि त्यो घरमा तार पुगेको छ र विद्यार्थीहरूले कम्तीमा उज्यालोमा बसेर पढ्न पाएका छन्। धेरै भएको छैन, 2-2.5 वर्ष मात्रै हो, कति त 1 वर्ष मात्रै पुग्दैछ। 1 वर्ष अगाडि मात्रै बिजुली बत्तीको उज्यालो नानी बाबुहरूका आँखामा परेको छ भनेर सुन्दाखेरि हामीलाई पनि अलिकति पिर लाग्छ। यहाँ भौगोलिक विकटता कारणले गर्दाखेरि विद्यालय आउने दूरी पनि टाढा छ। मैले अघि भनिगएँ, यहाँ आज आएका नानीहरू जुन हाम्रो विद्यालयमा यहाँदेखि सुई सुई हामी गयौँ भने नि 1 घन्टा लाग्छ। उनीहरू 1 घन्टा त त्यो विद्यालयबाट सामान्य मजाले हिँड्दा 1 घन्टा लाग्छ, त्यहाँसम्म त हिँडे हिँडे त्यो विद्यालयमा आइपुग्न सामान्यतया 2 घन्टादेखि 1.5 घन्टा हिँड्ने नानीहरू चाहिँ म धेरै देख्दैछु। त्यो विद्यालयमा आइपुग्नै 1.5 घन्टा हिँडेर त्यसदेखि यता 1 घन्टा हिँडेर यिनीहरू कम्तीमा 2.5 घन्टा हिँडेर यहाँ आइपुगेका छन्। अब जान पनि 2.5 घन्टै जानुपर्ने हुन्छ। यो प्रतिकूल अवस्थामा भएका नानीहरूलाई तपाईहरूले जे सहयोग गर्नुभएको छ यो साह्रै ठुलो सहयोग हो। लायन्स क्लबमा आबद्ध भएर केही मित्रहरूसँग त हामी यहाँदेखि निकै टाढा टाढा पनि सामान शौजन्य गर्न हामी पनि गएका छौँ। जाँदै गर्दाखेरि मलाई कस्तो लाग्छ भने हामी जसलाई सामान दिएर आउँछौँ, फर्किन्छौँ, खुसी हुन्छौँ, अनि त्यो सामान लिने नानीहरूको इमेज र मैले पढाउँदै गरेका, पल्ला स्कुलमा पढाउँदै गरेका, तल्ला स्कुलमा पढाउँदै गर्दा नानीहरूको इमेज ट्याक्क आउँदाखेरि त्यो विद्यालयमा किन दियो होला नि, त्योभन्दा त यहीँ दिएको भए हुन्थ्यो नि जस्तो लाग्छ। सबै नानीहरूको प्रोत्साहनका लागि हामी जान्छौँ। मैले अब अर्को एउटा तपाईँहरूलाई यहाँको भूगोलको बारेमा भने, यहाँबाट 1 घन्टामा एउटा स्कुल छ, सरको स्कुल मुक्ति सर उहाँको स्कुल त्यहाँबाट 1 घन्टा 20 मिनट भन्दा नि अझै 1.5 घन्टा टाढा एउटा जङ्गल काटेर 10-20वटा खोला तरेर अनि त्यो एउटा खोलो 20 ठाउँ जति तरेर त्यो ठाउँमा अनि डाँडामा पुग्नुपर्छ। त्यहाँदेखि यो यहाँदेखि 1 घन्टा त्यहाँदेखि लगभग 1.5 घन्टा पर दमकबाट हुनुहुन्छ, दमक घर। त्यो ठाउँमा पनि हामी सबै मिलेर यही नानीहरूको शिक्षाको विकासको लागि, यिनीहरूको चेतना स्तर वृद्धि गर्नको लागि र यो ठाउँलाई पनि अन्य ठाउँमा जस्तै यहाँको शिक्षा पनि प्रतिस्पर्धामा जाओस्, यहाँका नानीहरूले लिएको ज्ञान पनि अरूतिरको ज्ञानसँग प्रतिस्पर्धा गर्न सकोस् भन्ने हाम्रो विशेष उद्देश्य छ। मेरा धेरै स्टाफहरू हुनुहुन्छ। आजसम्म हामीले कुनै काम गर्नको निमित्त स्टाफको असहयोग कसैले कसैलाई गरेका छैनौँ। हामी कहिलेकाहीँ शनिबार पनि स्कुल लाउँछौँ, बिदाका दिन पनि लाउँछौँ। बिदाका दिन त धेरैचोटि लगाएको छ र धेरै मिस सरहरू हुनुहुन्छ, तपाईँ एक महिना चाहिँ 9 बजेदेखि आएर पढाइदिनु है ल बिना पैसा भन्दाखेरि यहीँ हुने मिसहरूले सरहरूले पढाइदिनु पनि भएको छ। स्थिति अभिभावकको सबैको त नभनौँ, धेरै अभिभावकको अलिकति तिरेर टिचरलाई दिउँ न त भन्ने स्थिति नै त छैन। त्यो लिनुभन्दा बरु अलिकति नानीलाई के किनिदिनु जस्तो हुन्छ। अनि त्यो किनिदिने हो भने नेपाल सरकारको तलब, तीमाथि विद्यालयले राखेका निजी पनि छन्। अनि कतिको तलब म यसो हेर्छु हेडमास्टर भएको हुनाले, मैले एक महिनामा सही गरेको तलब 3-3 महिनामा तलब दिने गरेको छ। कुनै टिचरको 3 महिनाको तलब हेर्दाखेरि मेरोभन्दा अलिक थोरै नै छ। मेरो एक महिनाको, उहाँहरूको 3 महिनाको। त्यो कारुणिक अवस्थालाई पनि झेलेर, त्यो दयालाग्दो अवस्थालाई झेलेर यो सहयोग गर्ने ठाउँमा उपस्थित भएका छौँ। मैले फेरि भने वडाध्यक्षले शैक्षिक विकासका लागि गरेका देनहरू छन्। माङ्सेबुङमा 6वटा वार्डमध्ये एउटा मात्रै वार्ड हो जसले सबै टिचरहरूलाई हेडमास्टरहरूलाई भेलाएर कसरी पढाउने, हामी के के पढाउँछौँ, कुन मितिमा पढाउँछौँ भनेर तपाईँहरू आफै तयार गरिदियोस्, म साक्षी मात्रै रहन्छु भनेर यही हलभित्र हामी कुन महिनामा के गर्छौँ, कुन महिनामा परीक्षा गर्छौँ, कति गतेबाट गर्छौँ, कहिले बिदा गर्छौँ, यस्तो भूगोलमा पनि हामी एकजुट छौँ। 8 गतेदेखि हाम्रो सबै विद्यालय बन्द हुन्छन्, 29 गतेदेखि सबै विद्यालय लाग्छ। हामीलाई आवश्यक परेका बेला तालिम चाहियो भनौँ भने वडाध्यक्षज्यूले ठिक्क बजेटको व्यवस्थापन गरिदिनु भएको छ, हाम्रो अनुकूलमा हामीलाई तालिम प्राप्त हुन्छ। यसरी शैक्षिक विकास गर्ने कुरामा हामीलाई स्थानीय निकाय भनौँ, स्थानीय निकायबाट असहयोग भएको छैन। त्यो माथि तपाईँहरूले गरेको सहयोग झन् ठुलो सहयोग छ। अब सबै पक्षबाट कमन रूपमा कुरा गर्दाखेरि अब हामी किताबी ज्ञानमा चाहिँ एक खाले फड्को मार्न आँटेका छौँ। अब हामीलाई इलेक्ट्रोनिक ज्ञानको आवश्यकता छ, त्यो स्रोत र साधन हामीसँग छैन। अब रह्यो सरकार, सरकारको नर्म्सै के अलिकति काली लाग्दो छ भने माध्यमिक तह नचलेकालाई कम्प्युटर सम्प्युटरको व्यवस्था गर्न पाइने छैन भनेर लेखिदिन्छ। अनि आधारभूत तह चलेका, 1-3 तह चलेका, 1-5 चलेका, 1-8 चलेका विद्यालयहरूले चाहिँ त्यो स्रोत प्राप्त गर्दैनन्। त्यो स्रोत प्राप्त नगरिसकेपछि सिक्नुपर्ने त यस्ता नानी बाबुले हो। अनि त्यसका लागि हामीले ठुलो प्रयास गर्दा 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 त्यही एउटा विद्यालयमा चाहिँ अलिकति कम्प्युटर पनि भेला गरेका छौँ। त्यस पनि यसरी नै कतिसम्म मागेर अनुरोध गरेर जोडेर हामीसँग एउटा स्मार्ट बोर्ड छ, हामीसँग 8-10वटा कम्प्युटर छ। अहिले दुर्भाग्यको कुरा के छ भने फिजाएर कम्प्युटर सिकाउने भूमि छैन। त्यसका लागि वार्डले भरमग्दुर प्रयास गरेको छ, छानु भएको एउटा घर चाहिँ बनाइसकेको छ, अब बेरा लाउन मात्रै बाँकी छ। त्यसभन्दा पछाडि हामी पनि तपाईँहरूकै माझमा यी नानी बाबुहरूसँग कम्प्युटरमा स्मार्ट बोर्डमा पढ्न सिक्न पाउने व्यवस्था गर्छौँ, पाउनेछौँ भन्ने आशा लिएका छौँ। फेरि सहयोगकै अपेक्षा गर्दाखेरि यहाँहरूलाई मैले दुखेसो गरेर अझै मागेको त होइन, तपाईँहरूलाई परिवारको हिसाबले भन्दाखेरि कुनै काहीँ कतै भेटियो भने एउटा एउटा स्मार्ट बोर्ड हुने हो भने यी नानीहरू, यसको व्यथा चाहिँ म खुल्लाबाट भन्दिनँ, मैले राजीवजी र सरलाई अलिकति कथा सुनाएको छु। काली लाग्दो परिस्थिति छ। यी नानीहरूले पनि त्यो सिक्न पाएदेखि, त्यो ठाउँमा यसो हातले घोस्न पाएदेखि, अनि त्यो उन्नति गर्न पाएदेखि हाम्रो मन खुसी हुने थियो भन्ने अपेक्षा गर्दै फेरि मुरी मुरी धन्यवाद दिँदै अन्तिममा सबैजना आउन नसके पनि हिउँदसम्ममा भए पनि एकचोटि तपाईँहरूले दिएको सरस्वती आधारभूत विद्यालय कस्तो छ तपाईँहरूका आँखाले हेरिदिनु हुनेछ भन्ने चाहिँ मैले 100 होइन 110% विश्वास लागेको छ। तपाईँहरू आइदिनुहुन्छ, हेरिदिनुहुन्छ, हामीले कुन नानीलाई कुन स्कुलका नानीलाई दिएछौँ भन्ने कुरा चाहिँ एक दिन भूगोल टेकेर आउनुहुनेछ भन्ने विश्वासका साथ मेरो छोटो भनाइ यही विषयमा गर्छु।
व्यस्त समयको बावजुद यहाँहरूले यो एउटा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम वार्षिक उत्सव तथा जन्मोत्सव कार्यक्रम भनेर एउटा उदाहरणीय किसिमको कार्यक्रम यहाँहरूले राख्नुभयो। व्यवसायहरूका तीन चारवटा विषय यो हुन्छ। व्यवसायले आफ्नो राम्रोसँग व्यवसाय गर्ने अनि समाजप्रति पनि आफ्नो उत्तरदायी वहन गर्नुपर्ने हुन्छ। समाजमा एउटा उत्तरदायी वहन गर्ने, सामाजिक बन्ने कुराहरू पनि बन्नुपर्ने हुन्छ। त्यस कारणले यो अहिले यहाँहरूले जे गर्नुभएको छ यो एकदम मलाई उहाँहरूले भनेको एउटा नयाँ किसिमको सोच। तपाईँको यहाँ अहिले 93 जना व्यवसायीहरूको एउटा सङ्गठन यो, उहाँहरूले सङ्गठित हुनुभयो, हामीसँग आबद्ध हुनुभयो। दमकमा खेलेको भूमिका यहाँ अब सबैजनालाई के अरे समय पर्याप्त छैन। उहाँहरूले जे भूमिका निर्वाह गर्नुभएको छ उद्योग वाणिज्य सङ्घ दमक क्षेत्रको निम्ति, व्यवसायीहरूको निम्ति जे गर्नुभएको छ त्यो अत्यन्तै प्रशंसा योग्य छ। त्योभन्दा पनि सानो थोरै महत्त्व राख्ने कार्यक्रम उहाँहरूले जन्मदिनको दिन आफ्नो सदस्यले 1000 रुपियाँ यहाँ दर्ता के अरे मतलब बुझाउने, त्यो बुझाए बाबत हामीले वार्षिक कार्यक्रम गर्दाखेरि चाहिँ यस्तो किसिमको कार्यक्रम गर्ने भनेर यो अत्यन्तै यो एउटा दाताराम सरले भन्नुभयो, यो एकदम जहाँ आवश्यकता छ दमकका क्षेत्रहरूमा सायदै यो कपी कलम पुस्तक बाँड्न गयो भने त्यति धेरै महत्त्व राख्दैन। दुईवटा ऊ ल्याउनु भएछ, दुईवटा कपी ल्याउनु भएछ भन्ने हिसाबको हुनसक्छ, तर यहाँ अत्यन्तै ठुलो महत्त्व राख्दो रहेछ। मैले पनि यो कुरा महसुस गरेँ। हामी नजिकै क्षेत्रमा छौँ, हाम्रो एउटा जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। हामी व्यवसाय गर्छौँ, यहीँका क्षेत्रका के अरे यहीँका जनताहरूलाई हामीले व्यवसाय गरेर बसेका छौँ। तपाईँहरूले हामीलाई पनि केही केही राहतहरू उपलब्ध गराउनु भएको छ। हामी तपाईँहरूसँग पनि के अरे आबद्ध छौँ, तपाईँहरूले हामीलाई सहयोगै गर्नुभएको छ। त्यस बापतै हामीले केही कुरा यहाँ गर्न सक्यौँ। जे काम गरेका छौँ यो अत्यन्तै एउटा महत्त्वपूर्ण र प्रशंसा योग्य कार्य गर्नुभएको छ। हाम्रा दमक उद्योग वाणिज्य सङ्घमा 24वटा वस्तुगत सङ्घहरूमध्ये अहिले एकदम सक्रिय रूपमा अग्रणी भूमिका निर्वाह गर्नुहुने आदरणीय राम सरको नेतृत्वमा यो होलसेल व्यवसायी सङ्घ छ। यहाँ धेरै व्यवसायहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ होइन। उहाँहरूले जे एउटा योजना, जे किसिमको एउटा कार्यक्रम लिएर यहाँ आउनुभयो, यो अत्यन्तै प्रशंसा योग्य कार्यक्रम छ। र म दाताराम सरलाई फेरि पनि यस्ता किसिमका कार्यक्रमहरू कोही साथीहरूसँग जुट्ने परिस्थिति बन्यो भने यो क्षेत्रको निम्ति वार्ड अध्यक्षज्यूलाई अन्य के अरे प्रहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूसँग पनि समन्वय गरेर केही कार्यक्रमहरू ल्याउनको निम्ति म आफ्नो तर्फबाट पनि पहल गर्नेछु। हामीले पनि विभिन्न समयमा लायन्स क्लब जेसिसका माध्यमहरूबाट यस्ता किसिमका कार्यक्रम अगाडि गर्दै गएका हौँ। यद्यपि हाम्रो क्षेत्रगत हिसाबले हेर्दाखेरि चाहिँ हामी दमकभन्दा बाहिर कहाँ जाने त भन्दाखेरि मेरो कार्यक्षेत्र तल परेको हुनाले हामी चाहिँ गौरद गौरीगञ्ज उता तुलाचनतिर सम्झना राख्दो रहेछौँ। यद्यपि त्यहाँ यहाँ जति अलिक विकट छैन, त्यहाँ चाहिँ बाटो घाटो क्षेत्र आउन जान सुविधाको हिसाबले भए पनि थोरै व्यवसाय के अरे मतलब विद्यार्थीहरूको अवस्था चाहिँ नाजुकै अवस्था हो, तर त्यहाँभन्दा पनि अझै दयनीय स्थिति। र सरले जे काम गर्नुभएको छ विद्यार्थीहरूको यो यसो अवस्था हेऱ्यौँ हामीले, उहाँहरूको एउटा गुणस्तर हेऱ्यौँ, यो सब कुरा हेर्दाखेरि उहाँहरूले गरेको कार्यको एकदम मुक्त दर्शक भएर म प्रशंसा गर्न चाहन्छु। जे काम गर्नुभएको छ दाताराम सरलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। र हामीले फेरि पनि यस्ता किसिमको कार्यक्रमको निम्ति यहाँहरूले गर्नुभएको खेल्नुभएको भूमिकाको निम्ति म दमक उद्योग वाणिज्य सङ्घकै तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रशंसा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी पनि यो मैले अघि जोडेँ 24वटा हामीसँग आबद्ध वस्तुगत सङ्घहरूमध्ये उहाँहरूले खेलेको भूमिकाको निम्ति सबैभन्दा एक नम्बरमा अहिलेसम्म उहाँहरूले खेलेको भूमिका, उहाँहरूले अन्य क्षेत्रहरूमा पनि गरेको कामको निम्ति म प्रशंसा पनि गर्न चाहन्छु र धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सरले हामीलाई स्थान पनि उपलब्ध गराइदिनु भएको छ, हामीलाई नजिकको क्षेत्रमा चाहिँ के अरे एउटा वातावरण बनाइदिनु भयो, अध्यक्षज्यूले यत्रो समय उपलब्ध गराइदिनु भयो, त्यसको निम्ति पनि म व्यवसायिकको तर्फबाट व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। म मेरा शब्दहरू
यहाँनिर आइपुग्दाखेरि तपाईँलाई एक खालको अचम्म महसुस भयो होला। कतिले त पहाड देख्नु भएको थियो होला, कतिले देख्नु भएको थिएन, तर त्यहीँबाट यति नजिक हुँदा पनि यस्तो ठाउँहरू पनि छ र भन्ने खालको तपाईँहरूको मनमा एक खालको त्यस्तो भाव आयो होला। हामी पनि कहिलेकाहीँ यहीँदेखि त्यहीँ जाँदाखेरि पनि हामी पनि यस्तो ठाउँ यति नजिक छौँ र पनि यहाँ हामी चाहिँ यस्तो ठाउँ छ भन्ने हामीलाई पनि लाग्छ। तर अझै यहाँ यो लाइनहरूमा त अलिक दुर्गमै छ। योभन्दा भित्र यो तपाईँहरू जहाँ आउनुपर्ने थियो त्यो यहाँबाट ठ्याक्कै 3 किलोमिटर पर छ। त्यहाँ गइसक्दाखेरि तपाईँहरू फेरि एक खालको यो अर्कै खालको अचम्म छ कि त्यहाँ तपाईँहरूले उहाँ अघि दाताराम सरले तपाईँहरूलाई हिउँदमा चाहिँ बाटो राम्रो हुँदाखेरि आग्रह गर्नुभएको छ। एकपल्ट तपाईँहरूले दिएका सामग्रीहरूको भाइ बहिनीहरूको त्यो विद्यालयमा मैले पनि आफूले आग्रह गरेँ तपाईँहरूलाई। यो विद्यालय तपाईँको साना साना भाइ बहिनीहरूले अभिभावक माथिको पनि तपाईँहरू एक अभिभावक हुनुभएकोमा मेरो व्यक्तिगत तर्फ र यस माङ्सेबुङ वाडा नम्बर 4 को तर्फबाट धन्यवाद दिन चाहन्छु। खासमा सहयोग भन्ने अघि यहाँनिर एकजना सरले कुरा उठाउँदै हुनुहुन्थ्यो, यो मरिचमा खासै ठुलो त्यस्तो राख्दैन, यो 3टा कलम 6वटा, तर यो दुर्गम ठाउँहरूमा यसको ठुलो महत्त्व हुन्छ। त्यहाँनिर तराई बेल्टहरूमा चाहिँ चिया पसलमा पनि पाइन्छ। यहाँ चाहिँ त्यो एउटा पेन सकियो अथवा हरायो भने लिन जानु, हामीले चाहिँ यो एउटा पेन लिन जानलाई पनि ठुलो खर्च गर्नुपर्ने हुन्छ। त्यही भएको हिसाबले पनि यहाँ त्यसले खास महत्त्व राख्छ। हामी धेरै टाढा छौँ, अहिलेको यो भूगोलहरू अप्ठ्यारो छ, बाटाघाटाहरू चाहिँ राम्रो छैन। त्यही भएको हिसाबले पनि यहाँनिर चाहिँ यसले तपाईँहरूले दिनुभएको सहयोगप्रति सधैँ हामी ऋणी नै रहनेछौँ र आगामी दिनहरूमा यस्ता सहयोगहरू तपाईँहरू मार्फत जोडिएर अन्य विद्यालयहरूमा पनि सहयोग गरिदिन हुन आग्रह पनि गर्छु। खास यो स्थानीय सरकारको हैसियतले त यो तपाईँहरूसँग यो आग्रह गर्ने कुरा धेरै अप्ठ्यारै होला, तर पनि मैले हामी विकटमा भएकोले माग्ने नै हो। तपाईँहरू व्यस्त समयको बावजुद पनि तपाईँहरू आउनु भएको छ, तपाईँहरू आफ्नो व्यवसायलाई पनि हेर्नु भएको छ, तपाईँहरू चाहिँ आफ्नो समयलाई चाहिँ मैले पनि ख्याल गर्नुपर्ने त्यो चाहिँ समयलाई चाहिँ अलिकति ख्याल राख्दा राख्दै पनि मेरो आफ्नो व्यस्तताको कारणले केही ढिलो हुन पुग्यो र मैले यो धेरै तपाईँहरूलाई समय पनि दिइनँ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद मेरो व्यक्तिगत तर्फ र माङ्सेबुङ 4 को तर्फबाट तपाईँ सम्पूर्ण टिमलाई यो होलसेल व्यवसायी सङ्घलाई धन्यवाद दिँदै फेरि आगामी दिनहरूमा पनि तपाईँहरूसँग कुनै न कुनै कार्यक्रममा जोडिने बाचा गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक होलसेल व्यवसायी संघ दमकका सचिव बसन्त कुमार उपाध्यायज्यू, आजका प्रमुख अतिथि नवीन लिम्बूज्यू, विशिष्ट अतिथि दमक उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष मेरा आत्मीय मित्र भगवान बग्नेज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक सरस्वती आधारभूत विद्यालयका मेरो मित्र दाताराम खनालज्यू, यस संस्थाका होलसेल व्यवसायी सङ्घका संस्थापक अध्यक्ष रिङकुमार आचार्यज्यू, सल्लाहकार समितिका संयोजक काशीनाथ थपलियाज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू र
नानीहरू
शिक्षक साथीहरू अनि साना साना विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम त आज यो कार्यक्रम गर्न पाउँदाखेरि एउटा संस्थाको यो आजको कार्यक्रम आयोजक संस्थाको तर्फबाट र संस्थाको अध्यक्षको हैसियतले मैले आफूलाई अत्यन्तै गौरवान्वित महसुस गरेको छु।
तिमीहरू हल्ला गर्नु।
र यो कार्यक्रम गर्नको निमित्त मलाई हौसला प्रदान गर्नुहुने, यो कार्यक्रम यसरी गर्दाखेरि कार्यक्रम गर्न सकिन्छ भनेर मलाई सानो त्यो सूत्र बताइदिनु हुने मेरा आदरणीय दाजु काशीनाथ थपलियाज्यूलाई उठिदिनु हुनको निमित्त र उहाँलाई तालीले सम्मान गरिदिनु। मैले उहाँलाई किन यसरी जोडिराखेको छु भन्दाखेरि उहाँले जन्मदिनमा हामी फजुल खर्च गर्छौँ, जन्मदिनमा होटेलमा जान्छौँ, बाहिर जान्छौँ, धेरैजनासँग धेरै पैसाहरू फजुल खर्च गरिरहेको हुन्छौँ, तर हामीले त्यो जन्मदिनमा यो संस्थामा 1000 रुपियाँ न्यूनतम, त्यहाँदेखि माथि स्वैच्छिक जति सकिन्छ सहयोग गऱ्यौँ र एउटा फन्ड तयार गऱ्यौँ भने त्यसले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गतको कार्य गर्न सकिन्छ, त्यो समाजसेवा हुनसक्छ। त्यसकारण त्यो कार्य गर्नका निमित्त हामी यसरी जानुपर्छ भनेर उहाँले सुरुवात गर्नुभएको थियो। त्यस पछाडि हामी बिस्तारै 2, 4, 8, 10 हुँदै आज 93 जना सदस्यहरू लगभग हामी सबै 100% सहभागी हुने अवस्थामा पुगेका छौँ। र त्यो पैसा हामीले सानो पैसा त्यसमा संस्थाको तर्फबाट केही थप गरिएको पैसाबाट आजको यो कार्यक्रम सफल चाहिँ गर्न सफल भएका छौँ। म सम्पूर्ण जसले जन्मदिन आफ्नो जन्मदिनमा चाहिँ हाम्रो संस्थालाई त्यो डोनेसन गर्नुभएको छ, उहाँहरूको सबैको तर्फबाट साना साना भाइ बहिनीहरूलाई सबै साथीहरूको तर्फबाट जन्मोत्सवको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूको सानो सहयोगले आज साना साना भाइ बहिनीहरूलाई उहाँहरूलाई एउटा पाठ्य सामग्री, एक जोडी जुत्ता, मोजा र कापी किताब बोक्ने एउटा ब्याग हामीले वितरण गर्न सक्छौँ। हेर्दाखेरि सानो थोरै देखिन्छ। अघि सुरुमा म बाहिरै थिएँ, एकजना सानो विद्यार्थी भाइले यहाँ गीत गाउँदै हुनुहुन्थ्यो, धन बिनाको मन ठुलो कि मन बिनाको धन? यसको उत्तर एकछिन सम्झे भेटिनँ। मन भएर पनि धन भएर पनि नगर्नेका लागि धनको कुनै अर्थ हुँदैन, तर मन छ भने सानो सानो कुराले पनि गर्न सकिँदो रहेछ। एउटा कार्यक्रम सानो नानी बाबुको गीतले मलाई त्यहाँ पनि अलिकति छोएको कुराहरू रह्यो। त्यस्तै गरेर अघि सानो नानीले यहाँ जुन आफ्नो मन्तव्य राखिराख्नु भएको थियो विद्यार्थीको तर्फबाट, बहिनीले भनिरहँदाखेरि कता कता मलाई भित्रभित्र पनि अलिकति असहजको अवस्था चाहिँ महसुस भएको थियो। हामी दमक र यहाँमा यति नजिकैको ठाउँमा पनि यस्तो ठाउँ पनि रहेछ जहाँ हामीले यो कर्म गर्न पायौँ। यो कर्म गर्नका निमित्त मलाई उत्प्रेरणा दिनुहुने, यो ठाउँमा गएर गरियो भने चाहिँ अत्यन्तै राम्रो छ, त्यहाँ चाहिँ जानुपर्छ भनेर पहिला मलाई जोड दिनुहुने म सुभाष चन्द्र गर्तौला जो आज यहाँ उपस्थित हुनुहुन्न र रमेश लुइटेल, उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर जोडिएपछि मात्रै मसँग चाहिँ क्याम्पस पढ्दाखेरि सँगै जोडिनु भएको मेरो मित्र हुनुहुँदो रहेछ, त्यहाँको प्रधानाध्यापक दाताराम खनाल, उहाँलाई पनि म यो कार्यक्रमका निमित्त सहजीकरण गरिदिनु भएकोमा, कार्यक्रम गर्ने अवसर दिनुभएकोमा, हामीलाई यहाँसम्म ल्याउने वातावरण सिर्जना गरिदिनु भएकोमा उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै र यहाँ सम्पूर्ण चाहिँ अतिथि, प्रमुख अतिथिहरू सबै आएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा विशेष गरिकन म जीवनचक्र समाजका अध्यक्षज्यूलाई पनि विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। संयोगवशमा पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, अत्यन्तै खुसी लागेको छ। लगायत सम्पूर्ण शिक्षकहरूलाई, शिक्षिकाज्यूहरूलाई सबैलाई धन्यवाद दिँदै, मित्र पत्रकार भूमि पराजुलीलाई विशेष धन्यवाद दिँदै म आजको कार्यक्रममा यो सफल बनाउन निम्ति भूमिका खेल्नुहुने सम्पूर्ण कार्य समिति लगायत सबै साथीहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।